अब प्रधानमन्त्री नै धोकेबाज निस्किसकेपछि र प्रधानमन्त्रीलाई त्यो प्राथमिकतामा नदेखेपछि, प्रधानमन्त्रीलाई प्राथमिकता आफ्नै जिउ आफ्नै स्वास्थ्यको लागि छ, आफू कसरी लामो बाँचौँ भन्ने बाहेक प्रधानमन्त्रीको कुनै प्राथमिकता नभइसकेपछि के गर्न सक्नुहुन्छ? र मधेस आन्दोलनबाट चाहिँ नेतृत्व लिएका उपेन्द्र यादवलाई गौर हत्याकाण्ड जस्तो केसहरू उठाएर चाहिँ उहाँलाई चाहिँ कोर्टमा ल्याउने थुन्ने कुरा गर्यो भने मधेसमा अर्को आन्दोलन सुरु हुन्छ, जो यो सरकारले त्यसलाई शान्तिपूर्ण आन्दोलन हुन्छ त्यो सरकारले थेग्न सक्दैन। नेकपाको जालमा या माया जाल भन्नुहोस् या ललिपप भन्नुहोस्, त्यो नेकपाको जालमा राजपा पार्टी पर्नु हुँदैन भन्ने नै हाम्रो मान्यता हो। जुन समीकरणबाट 2 नम्बर प्रदेशको सरकार बनेको छ त्यसलाई त्यो तोड्न, फुटाउन र आन्दोलनकारी शक्तिलाई चाहिँ क्षतविक्षत गर्ने उसको अब एउटा ध्येय हो। तिमी बागमती राख, तिमी कोशी राख, तिमी महाकाली राख भनेर खोला नालाका नाममा चाहिँ राख या पहिचानको नाममा रहनु हुँदैन भन्ने चाहिँ उनीहरू उद्धत भएर अगाडि बढिरहेको सन्दर्भमा प्रदेश नम्बर 2 मा मधेस आन्दोलनको भूमि भएको र मधेसको पहिचान भएको हुनाले चाहिँ त्यो चाहिँ पहिचानकै नाममा चाहिँ त्यो प्रदेशको नाम राखिनुपर्छ र त्यो पहिचानको नाममा राखेर केन्द्रीय सत्तालाई चुनौती दिनुपर्छ भन्ने मान्यता हो हाम्रो। अब त समयको माग के छ भने त्यो 2 नम्बर प्रदेशको सरकारको अझै बढी सुदृढीकरण हुनुपर्छ भन्ने हाम्रो सोचाइ हो, माग हो, हाम्रो अपेक्षा हो राजपासँग। अब राजपाको कोर्टमा बल छ, अब यो बल नेकपाको कोर्टमा पनि छैन।
अब राजपा र नेकपाले मिलेर
होइन, रेशम चौधरीलाई चाहिँ राजनीतिक प्रतिशोधमा राखिएको हो। त्यसले गर्दा रेशम चौधरी जसको सबै यहाँका माओवादीका नेताहरूको सर्वोच्चको फैसला सब अदालतमा मुद्दै मुद्दा हो।
सर्वोच्चको फैसला हो, कहाँको राजनीतिक प्रतिशोध हो?
राज्यले सरकार नेतृत्व गरिरहेको सरकार जो आफैमा बहुमतमा छ हो, उसले प्रतिपक्षीको पनि साथ एमसीसीको हकमा पाएको छ। एमसीसीलाई पारित गर्नु हुँदैन भन्ने पक्षमा समाजवादी पार्टी छैन, तर यसलाई अझै तपाईँ परिमार्जित गरेर पारित गर्नुभयो भने अझै मुलुकको हितमा यसले काम गर्छ भन्ने दृष्टिकोण हो। त्यो कोशी बेच्यो, गण्डकी बेच्यो भनी भनिकन यहाँका कम्युनिस्टहरूले चाहिँ भारत विरोधी भावना फैलाएर तथाकथित राष्ट्रवादी पहिचानलाई अगाडि बढाउँदै नाकाबन्दी विरुद्ध राष्ट्रवादी पहिचान भनेर अगाडि भन्दै सत्तामा पुगेकै छन् त। त्यो आँसु पुछिनु पर्थ्यो, त्यो ती पीडितहरूको आँसु पुछिनु पर्थ्यो। त्यो आँसु पुछिने बनाउने जुन कमिसन थियो त्यसले कार्य गर्नु दिनु पर्थ्यो, नेताहरूलाई उनीहरूलाई कार्य गराउनु पर्थ्यो। त्यसले गर्दा यो राज्यको असफलता हो, राज्य सञ्चालन गर्नेहरूको असफलता हो।
उपेन्द्र यादवज्यू त his pure communist
He was communist, no he is not, he was
होइन? Baburam Bhattarai was, Baburam Bhatt not was, Baburam Bhattarai is also a communist, is communist leader.
उहाँहरू होइन, म पनि त पूर्व काङ्ग्रेस। हामीले पार्टीको नाम समाजवादी राख्यौँ, पार्टीको सिद्धान्त र विचार हेर्नुभयो भने कम्युनिस्ट आइडियोलोजी र कम्युनिस्ट जार्गन शब्दहरू हामीले प्रयोग गरेकै छैन। हामीले आफूलाई लोकतान्त्रिक समाजवादी भनेर व्याख्या गरिरहेका छौँ। के मान्छे परिवर्तनशील हुन सक्दैन?
भनेपछि उपेन्द्र यादव र बाबुराम भट्टराई कम्युनिस्ट होइनन्।
होइनन्। अनि जुन कुरो केही हदसम्म आयात गरेर पनि यहाँ मूल्यलाई सस्तो राख्न सकिन्थ्यो, त्यो परिस्थिति पनि निर्माण हुन नदिने र यिनको उत्पादनलाई पनि तपाईँको घटाएर अनि केही मुठीभर व्यापारीलाई मोनोपोली गरेर चाहिँ महँगी बढाउने जुन खेल भइरहेको छ, यो नै हो सर्वसत्तावादी चरित्र।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।
नमस्कार, नेपाल आजमा यहाँलाई स्वागत छ। र आज हामी समाजवादी पार्टीका केन्द्रीय सदस्य एवं अन्तर्राष्ट्रिय राजनीतिक सम्बन्ध विभाग प्रमुख अर्जुन थापासँग कुराकानी गर्न गइरहेका छौँ। उहाँको पार्टीका केही गतिविधि र राष्ट्रिय राजनीतिमा हामी समाजवादी पार्टीको दृष्टिकोण बुझ्ने प्रयास गर्छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब तपाईँको पार्टीले सरकार छोडेपछि के के गर्छ होला भनेर हामी पनि हेरिरहेका थियौँ, तर पार्टी त साह्रै निष्क्रिय जस्तो देखियो।
हजुर हजुर,
के हो यस्तो?
होइन, यो पार्टी निष्क्रिय भएको छैन। पार्टीको सङ्गठनात्मक कार्यहरू हामीले भत्त बढाएका छौँ र पार्टी अहिले विपक्षीको राजनीति, हामी विपक्षी बेन्चमा छौँ सदनमा, र यता विपक्षी बेन्चमा हुँदाखेरि अब हामी चाहिँ पार्टीको चाहिँ सङ्गठनात्मक अभियान, 3 महिने अभियान जसलाई विश्व अभियान हामी भन्छौँ, 3 महिने अभियान लिएर चाहिँ हामी पार्टी सङ्गठन विस्तारको अभियानमा सबै नेता कार्यकर्ताहरू लागि परेको अवस्था हो। अब त्यो लागि पर्दाको अवस्थामा के हुन्छ भने बढी मिडियामा यस्ता चिजहरू आउँदैनन् कि सङ्गठन विस्तारका कुरा हुन्। तर अब पार्टीभित्रको अन्तर्क्रिया, पार्टीका कार्यकर्ताहरूलाई प्रशिक्षण दिने, नेताद्वारा प्रशिक्षण दिने र राष्ट्रिय राजनीतिमा पार्टीले अब अपनाउनु पर्ने नीति के के छन् त, चुनौती, विशेष गरी विपक्षी दलमा बसिसकेपछि चाहिँ सरकारको कमी कमजोरीलाई औँलाउनु पर्ने पनि हुन्छ हो, र आफ्नो भएको 2 नम्बर प्रदेशको सरकारलाई टिकाइ पनि राख्नुपर्ने हुन्छ। यसमा हाम्रो समय खर्च भइरहेको छ।
सरकार छोडेकोमा पछुतो त छैन।
मैले दसैँ अगाडि तपाईँसँगकै यस्तै युट्युबको इन्टरभ्यूमा भनेको थिएँ, हामी सरकारमा 4-5 महिनाको मेहमान हौँ भनेको थिएँ। त्यो कुरो पुगेको छ। हामी त्यति बेर हामीले उठाएका सवालहरूलाई सरकारले हेरेन, त्यसलाई पुछेन। अनि ती सवालहरूलाई नपुछ्दाखेरि चाहिँ हामीले छोड्नुपर्ने भन्ने निष्कर्षमा हामी बिस्तारै पुग्दै थियौँ। अल्टिमेटली त्यहाँ पुग्यौँ, सरकार छोड्यौँ।
अब 2 नम्बर प्रदेशको सरकार टिकाउनु छ पनि भन्नुभयो, त्यो चाहिँ किन जरुरी छ?
अनि 2 नम्बर चाहिँ मधेस आन्दोलनबाट बनेको त्यो मधेस सरकार हो। त्यसले गर्दाखेरि आन्दोलनकारी शक्तिले बनाएको सरकार भएको हुनाले चाहिँ त्यसलाई टिक्नुपर्छ र टिकाउनुपर्छ भन्ने हाम्रो मेहनत हो। हामीलाई के लाग्छ भने त्यो सरकार तोड्न चाहिँ नेकपा जो केन्द्रीय सरकार छ ऊ उद्धत हुन्छ। त्यो समीकरण जुन समीकरणबाट 2 नम्बर प्रदेशको सरकार बनेको छ त्यसलाई त्यो तोड्न, फुटाउन र आन्दोलनकारी शक्तिलाई चाहिँ क्षतविक्षत गर्ने उसको अब एउटा ध्येय हो। त्यसकारण त्यसबाट पनि जोगाउने र आन्दोलनकारी शक्तिहरूको पनि एकता र आन्दोलनबाट उठेका सवालहरूलाई पनि अझै अगाडि बढाउने हकमा चाहिँ हामी चाहिँ अगाडि बढेका छौँ।
अब 2 नम्बरको सरकारमाथि नेकपाबाट खतरा छ, उसले गिराउनुको निम्ति खेल खेलिएको छ भन्ने तपाईँको आशय आयो, तपाईँहरू कसरी बचाउनुहुन्छ त?
अब आशय आयो भन्दा पनि विशेष गरी यो राष्ट्रसभाको निर्वाचनमा राजपा र नेकपाले चाहिँ आपसमा चुनावी तालमेल गरे र त्यसको परिणाम उनीहरूलाई सुखदै भयो। तर सो सुखद हुँदाहुँदै पनि तपाईँले मिडियामा देखिराख्नु होला, सुनिराख्नु भयो होला कि राजपा केन्द्रीय सरकारमा जाँदैछ, प्रदेश सरकार को सत्ता समीकरण परिवर्तन हुँदैछ, यी यावत कुराहरू सुनिराख्नु भयो होला। तर हामीलाई के विश्वास छ भने राजपाले चाहिँ 2 नम्बरको सरकारलाई तुहाउने, फुटाउने काम गर्न सक्दैन र त्यो उनीहरूका लागि नै आत्मघाती हुन्छ।
कसरी?
अब त्यो कसरी भन्ने कुरा चाहिँ यो यसरी हो कि आन्दोलनकारी शक्तिहरूबाट बनेको जो प्रादेशिक सरकार छ त्यो प्रादेशिक सरकार आजको मितिमा केन्द्रीय सरकारको सबै नीतिहरूलाई लागू गर्नुपर्छ भनेर चाहिँ अगाडि बढ्दैन। उसले आफ्नो प्रादेशिक प्राथमिकतालाई अगाडि बढाउँदै आएको छ र अहिले त्यहाँ 2 नम्बर प्रदेश सरकारमा त्यो सरकारको नामकरण के गर्ने भन्ने छलफल जारी छ। मधेस आन्दोलनका आन्दोलनकारी शक्तिहरू मधेस प्रदेशको नाम राख्नुपर्छ भनेर हामी अगाडि बढिरहेका छौँ। त्यहाँ प्रादेशिक सरकार जसको नेतृत्व मोहम्मद लालबाबु राउतले गरिराख्नु भएको छ, उहाँ मधेस प्रदेश मधेस किनभने हामीलाई के लाग्यो भने अहिलेको केन्द्रीय नेकपाको सरकार र त्यसका भएका प्रदेश 1 2 3 1 3 5 6 7 जुन सरकारहरू छन्, खोला नालाका नाममा, हिमालका नाममा पञ्चायती शैलीमा चाहिँ नामाङ्करण सुरु भइसकेको अवस्था हो। र विगतको 62-63 को आन्दोलनपछि पहिचानको पनि यो मुलुकमा आन्दोलन भएको थियो र पहिचानको आन्दोलनलाई निस्तेज, पहिचानको आन्दोलनबाट उठेका माग भएको संविधान संशोधन र परिमार्जित जुन लागू के अरे तपाईँको जारी भएको संविधानलाई सामर्थ्य र पहिचानको आधारमा चाहिँ नामाकरण गरिनुपर्छ प्रादेशिक सरकारहरूको भन्ने मान्यताबाट केन्द्रीय सरकार हट्दै नेकपाको केन्द्रीय नेतृत्व र सरकारको नेतृत्वले डिक्टेट गरिरहेको छ प्रादेशिक सरकारलाई, तिमी बागमती राख, तिमी कोशी राख, तिमी महाकाली राख भनेर खोला नालाका नाममा चाहिँ राख या पहिचानको नाममा रहनु हुँदैन भन्ने चाहिँ उनीहरू उद्धत भएर अगाडि बढिरहेको सन्दर्भमा प्रदेश नम्बर 2 मा मधेस आन्दोलनको भूमि भएको र मधेसको पहिचान भएको हुनाले चाहिँ त्यो चाहिँ पहिचानकै नाममा चाहिँ त्यो प्रदेशको नाम राखिनुपर्छ र त्यो पहिचानको नाममा राखेर केन्द्रीय सत्तालाई चुनौती दिनुपर्छ भन्ने मान्यता हो हाम्रो।
अब त्यो त सक्दैन भन्ने कुरा त देखियो नि, 2-2.5 वर्ष भइसक्यो, अहिलेसम्म पनि नाम राख्न सकेका छैन।
होइन, सक्दैन भन्ने कुरा होइन, हामीले त्यसमा अगाडि बढिसकेका छौँ। अब तपाईँलाई लाग्दैन अब एकाध महिनामा चाहिँ त्यहाँ प्रादेशिक सरकारको नाम राख्ने कुरा अगाडि बढ्छ।
अब प्रदेश नम्बर 2 को
अब 2/3 बहुमत पुग्छ पुग्दैन भन्ने कुरा चाहिँ त्यो म अहिले भन्न सक्ने स्थितिमा छैन।
अब त्यसको निम्ति त तपाईँले भने जस्तो तपाईँले प्रदेश नम्बर 2 को सरकारलाई टिकाउन सक्नु पर्यो। त्यो कसरी टिक्छ? राजपाको एकजना मन्त्रीले त राजीनामा गरिसके होइन, पहिलो त जान थालिसक्यो। अनि त्यो सरकार टिके पो तपाईँहरूको सामर्थ्य रहन्छ र नाम राख्नुहुन्छ।
अब अहिले राजपा चाहिँ आफैमा असमञ्जसमा पनि छ र ऊ चाहिँ त्यहाँभित्र चाहिँ दुईटा लबी पनि छ। त्यसले गर्दाखेरि त्यहाँभित्र यो सरकारलाई ढाल्नुपर्छ, यो सत्ता समीकरणलाई चाहिँ परिवर्तन गर्नुपर्छ भन्ने पक्षधर भए पनि परिवर्तन गर्नु हुँदैन भन्ने पक्षधर त्यहाँ बलियो छ अझैसम्म राजपामा। त्यो बलियो हुने भए बलियो त्यहाँको सत्ता समीकरण परिवर्तन गर्नु हुँदैन भन्ने पक्षधर अहिले पनि राजपामा बलियो भएको हुनाले त्यहाँ चाहिँ यो सरकार टिकिराख्छ भन्ने हाम्रो विश्वास हो।
अब राजपामाथि तपाईँहरूलाई कसरी विश्वास होला? राष्ट्रिय सभा निर्वाचनमा उहाँहरू तपाईँहरूसँग सहकार्य गर्न सक्नुहुन्थ्यो, तर उहाँले नेकपासँग गर्नुभयो। तपाईँले सुरुमै भनिसक्नुभयो केन्द्र सरकारमा जानको निम्ति पनि राजपाले प्रयास गरिएको छ। अझै तपाईँहरू राजपामाथि अन्धविश्वास गर्ने?
होइन, अब राजपामाथि कुरा के छ भने राजपामाथि हाम्रो विश्वास छ, विश्वास गुमेको छैन। यसकारण पनि छैन कि एकता वार्ता हामी महिनौ गऱ्यौँ हो, महिनौसम्म एकता वार्ता गर्दा उहाँहरू के भन्नुहुन्थ्यो भने हो तपाईँ सरकार छान्नुहोस्, यो नेकपाको सरकारलाई हामीले पनि समर्थन वापस गरिसकेको परिस्थिति हो, हामी विपक्षी बेन्चमा बसेको परिस्थिति हो, यिनीहरूले हामीले उठाएको मागलाई पुरा गर्दैनन् हो, संविधान संशोधनको पनि उनीहरूको प्राथमिकता होइन, त्यस कारण सरकार छान्नुहोस्, एकता गर्छौँ भनेर उहाँकै नेताहरू फलाकी हिँड्नुहुन्थ्यो। जब हामी सरकार छाड्यौँ अब उहाँहरू त्यस हकमा, एकताको हकमा अलिक केही बोलिराख्नु भएको छैन।
यो परिस्थिति फरक छ है। तपाईँहरूले राजपाको माग पुरा गर्न सरकार छोडेको होइन, तपाईँहरूले नेकपा र प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको तिक्तता चरम सीमामा पुगेपछि छोडेको हो। यो कुरा नेपाली जनताले मजाले बुझेका छन्।
होइन, यसमा यसरी बुझ्न जरुरी छ। राजपाको माग त त्यो थियो नि, यता तिक्तता बढ्नु आफ्नो ठाउँमा थियो, हामीले छोड्यौँ। हामीले बाकायदा संविधान संशोधनको बुँदालाई विज्ञ समूहद्वारा एकचोटि छलफल गराउँ भनेर क्याबिनेटमा प्रस्ताव लगेर त्यो प्रस्तावलाई प्रधानमन्त्रीले नमानेपछि अनि हामी छोडेका हौँ। छोडेको हुँदाखेरि त सत्ता छोडिसकेपछिको हकमा राजपाले राखेको शर्त पनि त पुरा भयो, राजपाले राखेको शर्त पनि पुरा भयो।
हो, त्यो राजपासँग एकता गर्न छोडेको होइन, राजपासँग एकता गर्नको निम्ति सरकार छोडेको समाजवादीले होइन।
होइन, धेरै पक्षमध्ये एउटा पक्ष चाहिँ राजपासँग एकता होस् भन्ने हिसाबले छोडेकै हो। र त्यहाँ तपाईँले अस्ति महेन्द्र राय यादव उनीहरूको शीर्ष नेतामध्येले हाउसमा बोलेका छन् उनले कि मधेस आन्दोलनकारी शक्तिहरूलाई फुटाउन खेल सुरु भएको छ भनेर उहाँले भन्नुभएको छ। र उहाँ पनि अहिले चाहिँ एकताको पक्षमा चाहिँ हामी छौँ भनेर पनि उहाँले सार्वजनिक संसदमा पनि हाम्रो र के अरे समाजवादी र राजपाको एकताका कुरा उहाँले कुरालाई पनि उठान गर्नुभएको छ। तर अब समयकाल अनुसार चाहिँ समय सन्दर्भमा राजनीतिक घटनाक्रम बढ्दैछन्, त्यसले गर्दाखेरि यी सब घटनाक्रमलाई चाहिँ हामीले 2-3-4 महिनामा सबै घटनाक्रम देख्दछौँ। राजपासँग एकता हुन्छ हुँदैन, राजपा
अब राजपाको एउटा मन्त्रीले राजीनामा दिनु र उनीहरूले नेकपासँग सहकार्यलाई घनीभूत बनाएर लैजानु, यो समाजवादीलाई राजपाले दिएको धोकाका रूपमा लिन सकिन्छ कि सकिँदैन?
अब समाजवादीलाई केही हदसम्म धोकाको रूपमा देखिन्छ, तर हामीले राजपासँगको गरेको अपेक्षा र आशा हाम्रो टुटेको छैन। र हामीलाई के स्थिति छ, के चाहिँ जसरी हामी समाजवादी पार्टी केन्द्रमा सत्ता सहयोगी र गठबन्धनमा नेकपाको गठबन्धनमा रहँदा रहँदै पनि आन्दोलनकारीहरूको, मधेस आन्दोलनकारीहरूको शक्तिहरूको सरकार रहनुपर्छ 2 नम्बर प्रदेशमा भनेर हामीले बनायौँ। यता केन्द्रीय सत्तामा पनि थियौँ, तर हामीले त्यो 2 नम्बर प्रदेशको राजपासँगको गठबन्धनलाई तोडेनौँ। तर अब त समयको माग के छ भने त्यो 2 नम्बर प्रदेशको सरकारको अझै बढी सुदृढीकरण हुनुपर्छ भन्ने हाम्रो सोचाइ हो, माग हो, हाम्रो अपेक्षा हो राजपासँग। अब राजपाको कोर्टमा बल छ, अब यो बल नेकपाको कोर्टमा पनि छैन।
अब राजपा र नेकपाले मिलेर
नेकपाले आफ्नो आफ्नो किसिमको परिस्थिति निर्माणका लागि, आफ्नो अनुकूलको परिस्थिति निर्माणका लागि ऊ अगाडि बढिसकेको छ। त्यसमा ऊ राजपा र समाजवादी पार्टीको तत्काल एकीकरणको एकता वार्ता उनले भाँड्न सफल भएको छ तत्काल। अब हेरौँ राजपा र नेकपाको सहकार्य दीर्घकालीन हो कि खालि राष्ट्रसभाको निर्वाचनका लागि मात्रै हो, अब यो आउँदो दिनहरूले बताउँछन्।
तपाईँहरूको पनि त अब एकताको प्रक्रियामा कुनै प्रगति हुन सकेका छैन नि।
अब एकताको प्रगतिमा त अहिले हल्टै छ, प्रगतिको कुरै भएन अहिले, त्यो हल्टै छ।
त्यही त, किन स्थगित भयो त? तपाईँ यति आशावादी हुनुहुन्छ राजपामाथि होइन, राजपासँग अझै एकता हुन्छ, सहकार्य अगाडि बढ्छ, प्रदेश नम्बर 2 को सरकार लामो समयसम्म चल्छ भन्ने तपाईँको विश्वास छ। यदि त्यो विश्वासलाई बल पुग्ने हो भने वार्ताको एकताको प्रक्रियामा त बल पुग्नुपर्ने हो, त्यसमा प्रगति देखिनुपर्ने हो नि।
अब एकताको बल पुग्नका लागि नेकपाको जालमा या माया जाल भन्नुहोस् या ललिपप भन्नुहोस्, त्यो नेकपाको जालमा राजपा पार्टी पर्नु हुँदैन भन्ने नै हाम्रो मान्यता हो। अब उनीहरू नेकपाको जालमा परे भने चाहिँ हामीले अपेक्षा गरे अनुसार राजपा अगाडि नबढेको ठहर छ।
पर्नु हुँदैन, तर तपाईँहरूको पनि त मायाजाल केही देखिन नि त समाजवाद।
होइन, हामीसँग माया जाल अब छैन, हामी स्पष्ट छौँ। हामी यसकारण स्पष्ट छौँ कि 2 नम्बर प्रदेशको नामाकरण मध्य प्रदेश रहनुपर्छ, पहिचानको आधारमा नामाकरण हुनुपर्छ। हामी त्यसमा स्पष्ट छौँ। भले सरकारको तर्फबाट हामीले लगेको प्रस्ताव 2/3 बहुमतले अनुमोदन हुन्छ हुँदैन, पहिलो 2/3 बहुमतले अनुमोदन गराउने नै हाम्रो प्रयास हुनेछ हो। तर अब यो सवाललाई हामी चाहिँ टिकाइराख्दैनौँ।
भनेपछि प्रदेश नम्बर 2 को नाम चाहिँ मध्य प्रदेश राख्ने समाजवादीको फैसला भइसक्यो।
समाजवादीको दृष्टिकोण हो, आन्दोलनकारी शक्तिहरूको दृष्टिकोण हो।
अब यतातर्फ अनि सरकारप्रतिको दृष्टिकोण तपाईँहरू के छ अहिले पछिल्लो समय?
अनि हामी अब विपक्षी बेन्चमा छौँ र नेपाली काङ्ग्रेस प्रमुख प्रतिपक्षी दल छ, उसले सभामुखको हकमा पनि उता सपोर्ट गरेको र अहिले चाहिँ नेकपा र हाम्रो चाहिँ सत्ताधारी र विपक्षीको जस्तो सम्बन्ध हो त्यस्तै सम्बन्ध मात्रै कायम राख्ने।
यो विपक्षीको बेन्चमा बसेर मात्रै भएन, विपक्षीको जस्तो व्यवहार पनि गरेर देखाउन सक्नु पर्यो नि, त्यो कहाँ छ?
त्यो विपक्षीको व्यवहार देखाउनका लागि उपयुक्त समय र सवालहरू उठान हुनुपर्छ। त्यसले गर्दा आउँदा दिनमा राजनीतिक घटनाक्रम ले नै हाम्रो विपक्षी दलको हैसियतको भूमिकालाई अगाडि बढाउँछ।
कस्तो किसिमको समय र विषयवस्तुहरू तपाईँहरू पर्खिरहनु भएको छ विपक्षीको तागत देखाउन?
होइन, अब कुरा के छ भने अब जस्तै 2 नम्बर प्रदेशमा मध्य प्रदेश नामाकरण हुन नदिने परिस्थिति निर्माण नेकपाले गर्यो, एउटा मैले सवाल गरौँ, त्यहाँ 2 नम्बरको सत्ता समीकरण परिवर्तन गर्ने हो, अनावश्यक आरोप लगाएर परिवर्तन गर्ने दुस्साहस ले गर्यो, होइन त्यो ठिक छ,
होइन, त्यो त पार्लियामेन्ट्री सिस्टम अनुसार हुन्छ नि। एउटा पार्टीले आफ्नो चाहिँ विचार राख्न सक्छ, उसले त्यो अनुसार संसदमा आफ्नो तागत पुर्याएर त्यो अनुसार निर्णय गर्यो भने त तपाईँहरूले त्यसलाई त मान्नै पर्छ नि।
होइन त्यो खेललाई, त्यो खेलको नियमलाई त हामी मान्छौँ। अब त्यो खेलको नियम मान्छौँ भनेर त्यो दुस्साहस गर्छन् गर्दैनन् भन्ने कुरा मात्रै हो। रह्यो कुरो संविधान संशोधनको सवालमा उनीहरू निरस भएर प्रस्तुत भए, नेकपा निरस भएर प्रस्तुत भइरहने परिस्थितिको निर्माण हो। जस्तै अहिले सभामुखको चयन नै एउटा ठुलो विवादास्पद कोर्टमा केस छ, त्यसले यी सवालहरू, रेशम चौधरीकै केस छ, यी सवालहरूको हकमा चाहिँ हामी विपक्षी भूमिका निभाउँछौँ र सरकारले गरेका राम्रा कामलाई पनि हामी, रचनात्मक कामलाई पनि हामी सहयोग गर्छौँ र सरकारले गरेका कमी कमजोरीलाई हामी राष्ट्रिय स्तरमा बहसको मुद्दा बनाउँछौँ।
अब तपाईँले भने जस्तै क्याटेगोरीली कुरा गरौँ, जस्तो अब राजपाले रेशम चौधरीको रिहाईको कुरालाई प्रमुख माग बनाएको छ होइन। यसमा केही समय अगाडि सरकारका सहभागी नेकपाका अध्यक्ष प्रचण्डजीको भनाइ पनि सुनिएको थियो। अनि तपाईँहरूको चाहिँ रेशम चौधरीका विषयमा के धारणा हो?
होइन, रेशम चौधरीलाई चाहिँ राजनीतिक प्रतिशोधमा राखिएको हो। त्यसले गर्दा रेशम चौधरी जसको सबै यहाँका माओवादीका नेताहरूको सर्वोच्चको फैसला सब अदालतमा मुद्दै मुद्दा हो।
सर्वोच्चको फैसला हो, कहाँको राजनीतिक प्रतिशोध हो?
भनेपछि राजनीतिक आन्दोलनबाट भएका घटनाहरूलाई चाहिँ सर्वोच्च अदालतमा ले चाहिँ उनीहरूलाई ज्यानमा कैद दियो भन्दैमा उमाथि चाहिँ राजनीतिक प्रतिशोध लिइराख्ने हो भने परिस्थिति त खराब हुन्छ।
ए बाबा, सर्वोच्च अदालतले त भएका प्रमाणहरू तथ्यहरू केलाएर बहस गराएर छलफल गरेर के सत्य के असत्य भन्ने सबै चिज बुझेर त्यसपछि चाहिँ जिल्ला अदालत कैलालीबाट त्यस किसिमका फैसलाहरू भएका हुन् नि।
ठिक छ, जिल्ला अदालतमा फैसला भएका हुन्, पुनरावेदन अदालत, सर्वोच्च अदालत पनि बाँकी नै छन्, हो, बाँकी नै छन्। र हाम्रो त्यसमा मान्यता के हो भने थरवट आन्दोलन भएको आन्दोलनको उपज र द्वन्द्वबाट रेशम चौधरी फँसेका हुन्। त्यसले गर्दा राजनीतिक माफीका साथ उनलाई चलायमान हुन दिनुपर्छ। ऊ पनि जनताको जनमतबाट जनप्रतिनिधिको हैसियतले उनी अहिले रहेका छन्,
भनेपछि रेशम चौधरीलाई आम माफी दिनुपर्छ।
आम माफी दिनुपर्छ।
अनि त्यसपछि तपाईँको पार्टीका अध्यक्षका विषयमा पनि कुराहरू उठाइरहेछन्। रौतहटको गौरकाण्डदेखि लिएर विभिन्न समयमा उहाँ मन्त्री भएको बेलामा भ्रष्टाचारका विषयहरू उठाएर अब उपेन्द्र यादवलाई पनि त्यही बाटो देखाउने हो भन्ने किसिमका कुराहरू, चेतावनीहरू आइरहेका छन्।
होइन, त्यो मिडियामा के अरे सोसल मिडियामा आएका देख्छौँ हामी, त्यसबाट हामी डराएका किन्चित पनि छैनौँ हो। किन्चित मधेस आन्दोलनको तहत गौर हत्याकाण्डको घटना हो, त्यसमा म उपेन्द्र यादवजी, मान्य उपेन्द्र यादवजीको उपस्थिति पनि छैन। र एउटा कुरो बुझ्न जरुरी के छ भने गौर हत्याकाण्डको बेला आरोपित जो त्यति बेला निर्वाचित भएर आए बब्बन सिंह हो, उनी पनि गौर हत्याकाण्डको केसबाट अदालत सर्वोच्चबाट बढी भएको परिस्थिति पनि हो।
जस्तो तपाईँले एउटा इम्पोर्टेन्ट लाइन भन्नुभयो, रौतहट काण्डमा, रौतहटको गौर काण्डमा उपेन्द्र यादवको उपस्थिति छैन।
त्यसले गर्दाखेरि छैन,
तपाईँले चाहिँ अब डिफेन्ड गर्नुभएको हो कि के हो?
सहभागिता छैन। मैले के हो भने त्यो राजनीतिक प्रतिशोध हो र मधेस आन्दोलनबाट चाहिँ नेतृत्व लिएका उपेन्द्र यादवलाई गौर हत्याकाण्ड जस्तो केसहरू उठाएर चाहिँ उहाँलाई चाहिँ कोर्टमा ल्याउने थुन्ने कुरा गर्यो भने मधेसमा अर्को आन्दोलन सुरु हुन्छ, जो यो सरकारले त्यसलाई शान्तिपूर्ण आन्दोलन हुन्छ त्यो सरकारले थेग्न सक्दैन।
उपेन्द्र यादवलाई फसायो भने मधेसमा अर्को आन्दोलन सुरु हुन्छ भन्ने तपाईँको चेतावनी।
चेतावनी
तपाईँले आन्दोलन गर्न सक्नुहुन्छ र?
त्यो त अब समयले त दुई तिन तिनचोटि आन्दोलन गरेर देखाएकै हो नि, गर्दै नगरे त होइन नि।
आन्दोलन गर्ने, केही मान्छेको ज्यान जाने, त्यसपछि फेरि सत्तामा जाने।
होइन, अब ज्यान जाने भन्दा पनि आन्दोलन गर्दा आन्दोलनले उठाएका मुद्दाहरूलाई राज्य सत्ताबाट सहमतिका साथ, सम्झौताका साथ कार्यान्वयन गर्ने, त्यसबाट भएको क्षतिलाई पूर्तिका साथ चाहिँ राज्यले पनि ओन लिनुपर्छ, आन्दोलनकारीले पनि त्यसलाई ओनरसिप लिनुपर्छ भन्ने हो।
अनि यो अहिले सर्वाधिक चर्चित छ नि यो एमसीसी, यो विषयमा तपाईँको पार्टीको धारणा के हो?
हजुर, होइन, हामी एमसीसी चाहिँ परिमार्जित हिसाबले एमसीसीलाई संसदबाट पारित गर्नुपर्छ भन्ने मान्यतामा छौँ।
यो परिमार्जित शब्द किन ल्याउनु भयो फेरि?
होइन, अब एमसीसीको धेरै ठुला बहसहरू गरिरहेका छन् हो। परिमार्जन गराउनमा हाम्रो राजनीतिक दल माग चाहिँ हो, तर अब सत्ताधारी र प्रमुख प्रतिपक्षको यसमा बढी भूमिका हुन्छ।
यसो छ, एमसीसीका प्रावधानहरू परिमार्जन गर्ने तागत नेपालले राख्दैन। यो एमसीसीको जति पनि यो अमेरिकन सहायता प्रोजेक्ट हो, यसको व्याख्या गर्ने अधिकार, लागू गर्ने अधिकार होइन सम्पूर्ण अमेरिकामा निहित छ। अनि हामीले परिमार्जन भनेर उसले परिमार्जन गर्छ?
होइन, निहित छैन, दुइटैको आपसी सहमतिमा हुनुपर्छ हो, एकलौटी कसैसँग निहित छैन।
ए बाबा, यी त शर्तहरूमै उल्लेख छन् नि, हामीले भने केही लाग्दैन।
यी शर्तहरूमा केही उल्लेख छन् हो, त्यही भएर त हामी के भनेका छौँ भने राज्यले सरकार नेतृत्व गरिरहेको सरकार जो आफैमा बहुमतमा छ हो, उसले प्रतिपक्षीको पनि साथ एमसीसीको हकमा पाएको छ। एमसीसीलाई पारित गर्नु हुँदैन भन्ने पक्षमा समाजवादी पार्टी छैन, तर यसलाई अझै तपाईँ परिमार्जित गरेर पारित गर्नुभयो भने अझै मुलुकको हितमा यसले काम गर्छ भन्ने दृष्टिकोण हो।
यदि परिमार्जित भएन भने पारित गर्ने कि नगर्ने
होइन, परिमार्जित भएन भने हाउसमा आओस् न तपाईँ, एमसीसी पहिले हाउसमा त आएको छैन।
भनेपछि तपाईँको पार्टी यो विषयमा क्लियर छैन।
हामी एमसीसीको हकमा एमसीसी जस्तो सहयोग नेपालले लिनुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यसमा संसदमा पारित गरेर पनि हामी हिचकिचाउँदैनौँ हो। जो बहस एमसीसीको गरिराखिएको छ, विशेष गरी यसका शर्तहरूको हकमा, ती शर्तहरूको हकमा रिनेगोसिएट गर्दा आपत्ति हुँदैन भन्ने हाम्रो मान्यता हो।
अहिले के छ थाहा छ, एमसीसीका पक्षधरहरू जो जो छन् ती सबै पश्चिमा शक्तिहरूका एजेन्ट हुन् भन्ने गरिन्छ नेपालमा। भनेपछि तपाईँको पार्टीका उपेन्द्र यादव, बाबुरामजीहरूलाई पनि बेला मौकामा पश्चिमाहरूका अब एजेन्टै भयो भन्नु त मैले भन्ने कुरो भएन, तर यी चिजहरू सुनिन्छन्।
सुनिने कुरा र गरिने र भनिने कुरा अलिक फरक हुन्छ।
एमसीसीको समर्थन गरेपछि त प्रमाणित भयो कि
अब हामी एमसीसीको विरुद्धमा छैनौँ, तर एमसीसी जुन हिसाबले ल्याउन खोजिएको छ, जसरी यसलाई नेगेटिभिटी, यसको नेगेटिभिटीको बढी प्रचार गरिएको छ, त्यो नेगेटिभिटीको प्रचारलाई चाहिँ हामीले रोक्नुपर्छ र यसमा परिमार्जन गर्न सक्ने बुँदाहरू छन्, त्यसलाई रिनेगोसिएट सरकारले गर्दा केही आपत्ति छैन।
यदि रिनेगोसिएट हुन सकेन र तपाईँले भनेको जस्तो शर्तहरू परिमार्जन हुन सकेनन् भने पनि एमसीसी त पारित गर्नुपर्ने अवस्था छ नि, त्यसलाई फेल गर्न सकिन्छ र?
अब त्यो आओस् न, पहिले हाउसमा आएको छैन नि त, कसरी आउँछ हाउसमा? अहिले नै हामी त्यसप्रति पनि उता के अरे अगाडि बढेर चाहिँ प्रेडिक्ट नगरौँ न।
तर यो अमेरिकाको चाहिँ नीति जो छ, उसको एउटा वेस्टर्न हेजोमोनी होइन, अमेरिकन हेजोमोनी, उसको दादागिरी संसारमै। अमेरिका छिरेपछि फर्किँदैन, अमेरिकाले सैन्य गठबन्धन गराउन खोज्छ, चीनलाई घेर्नको निम्ति हो, बिस्तारै भारतलाई पनि तह लगाउनुको निम्ति हो। त्यसको निम्ति नेपालको भूमिलाई रणनीतिक रूपमा उसले प्रयोग गर्दैछ। एमसीसीलाई विकासका नाममा मात्रै अगाडि ल्याउने, तर काम चाहिँ उसको सैन्य अखडा बनाउने हो भन्ने कुरो छ। यसलाई कसरी बेठिक भन्न सकिएला?
अनि यसमा चाहिँ अब यो कुरो चाहिँ बढी अतिरञ्जित हो, अतिरञ्जित व्याख्या हो। अब एमसीसीको हकमा कसरी लिन सक्नुपर्छ भने यसलाई इन्डो पेसिफिक के रणनीति अन्तर्गत पनि जोड्छन् हो।
तर अब इन्डो पेसिफिक आफैमा एउटा मिलिटरी अलायन्स होइन। विशेष गरी अमेरिकाले चाहिँ इन्डो पेसिफिक क्षेत्र भनेको साउथ एसियाको क्षेत्रमा आफ्नो प्रभाव र प्रभुत्व कसरी कायम गरिराख्ने र यहाँ भएका विकासशील राष्ट्रहरूलाई कसरी आर्थिक सहयोग र उनीहरूको प्रगतिमा सहयोग गरिराख्ने भन्ने नीति हो। त्यसले गर्दाखेरि चाहिँ यो मिलिटरी अलायन्स नभएको हकमा र भारतसँगको 1950 को सन्धि लाई मध्यनजर गर्दा, किनभने हामी अमेरिकासँगको कुरो पनि हामी भन्न सक्दैनौँ, किन भारतसँग 1950 को सन्धि छ। त्यो सन्धिमा हाम्रो सुरक्षा, हामीमाथि कसैले आक्रमण गर्दाको सुरक्षाका जिम्मेवारी भारतले लिएको छ। हामीले सैनिकरण सेनालाई मजबुत बनाउने कुरा गर्दाखेरि भारतलाई हामी बाइपास नगर्नुपर्ने, बाइपास गर्नु हुँदैन भन्ने शर्तहरू भएको हुनाले चाहिँ एमसीसीको हकमा चाहिँ अमेरिकन रणनीति हुने, अमेरिकन अखाडा बन्ने भन्ने कुरामा चाहिँ मलाई विश्वास छैन, हामीलाई विश्वास छैन।
जस एमसीसी पारित हुनुपर्छ, सकभर परिमार्जन भएको राम्रो हो।
परिमार्जन भएर पारित गरेको चाहिँ समाजवादी पार्टीको लाइन हो, पोलिटिकल लाइन
परिमार्जन यदि हुँदैन र पास गरिन्छ भने पनि आपत्ति छैन।
होइन। त्यसमा हामी भन्न सक्दैनौँ, कसरी हाउसमा आउँछ त्यति बेला निर्णय गर्छौँ। तर एमसीसीका विरुद्धमा हामी छैनौँ। अथवा मिडियामा बोल्ने, यसलाई शनि अखाडाको रूपमा अमेरिकाले लिँदैछ भन्ने कुरामा हामी त्यसमा अपव्याख्या गरेर हिँड्ने पक्षमा छैनौँ।
त्यसो भए ठुला ठुला विद्वानहरू छन् होइन, वर्षौँसम्म राजनीति गरेका नेताहरू छन्, वर्षौँसम्म लेखपढ गरेर विश्लेषक को भूमिका निर्वाह गरेका थुप्रै नागरिकहरू छन्, उनीहरूले एमसीसीको यस्तो चर्को विरोध गर्नु यो राष्ट्रघाती छ, यो देश बेच्ने हो भन्ने किसिमको जो कुराकानी गरिरहेका छन् त्यो किन गरिरहेका होलान्?
होइन, त्यसो त 1950 को सन्धिलाई पनि त चर्को विरोध गरेर सत्तामा गएका हुन् त नेकपा, गएका होइनन्। त्यो कोशी बेच्यो, गण्डकी बेच्यो भनी भनिकन यहाँका कम्युनिस्टहरूले चाहिँ भारत विरोधी भावना फैलाएर तथाकथित राष्ट्रवादी पहिचानलाई अगाडि बढाउँदै नाकाबन्दी विरुद्ध राष्ट्रवादी पहिचान भन्नु अगाडि भन्दै सत्तामा पुगेकै छन् त। खै एउटा 1950 को सन्धिलाई परिमार्जन गर्ने र समय अनुकूल बनाउने भन्ने कुरामा त सरकारले भारत सरकारसँग कुराकानी गरेर अनुकूल बनाउन सकेको छैन।
भनेपछि एमसीसीको विरोध गरेर राष्ट्रभक्ति प्रदर्शन गर्नेहरूको राष्ट्रवाद खोक्रो हो,
खोक्रो जसरी नाकाबन्दी र 1950 को सन्धि धोका हो, कोशी गण्डकी बेच्यो भनेर सत्तामा पुग्ने अनि त्यसलाई केही परिमार्जन गर्न नसक्ने जस्तै हो।
नाकाबन्दीको भरमा। अब यी चिजहरू समयक्रमले देखाउँदै जाला। अब अर्को कुरो निकै चर्चित के छ भने सभामुख बनाइएको छ प्रतिनिधि सभाको अग्नि सापकोटालाई, होइन?
हजुर,
उहाँ विरुद्धको रिट अझै पनि सर्वोच्च अदालतमा कायमै छ र उहाँमाथि परेको जो मुद्दा हो काभ्रेदेखि लिएर सर्वोच्चसम्मको, त्यसको छिनोफानो हुन सकेको छैन। अब यस्तै यस्तै अभियोग प्रकरण लागेर कृष्णबहादुर महरा पदमुक्त हुनुभयो र उहाँ जेलको यात्रामा हुनुहुन्छ। करिब करिब उस्तै उस्तै अभियोग लागेका अग्नि सापकोटा सभामुख हुनुहुन्छ, होइन? यो विषयलाई चाहिँ तपाईँ र तपाईँको पार्टीले कसरी हेरेको छ?
हामीले के हेरेका छौँ भने जनयुद्धकालमा भएका घटनाहरूलाई लिएर जो अहिलेका निर्वाचित प्रतिनिधिहरूलाई छन् त्यो आरोप लगाइएको हो या अदालतमा केस पुगेको हो। अब कुरो के हो भने यो चाहिँ विशेष गरी नेकपा, हिजोका माओवादी पार्टी र एमाले हो र नेपाली कङ्ग्रेस, यी तिनवटा पार्टीले के जिम्मेवारी लिन तयार हुनुपर्छ भने सत्य निरूपण आयोग बनाएका छौँ, मेलमिलाप आयोग बनाएका छौँ, वर्षौँदेखि ती आयोगले काम गरिरहेको भनिन्छ, तिनीहरूलाई कानुनत म्यान्डेट दिइएको छ, हो दिइएको भनिन्छ, तर त्योले तीका कर्मचारी त्यहाँका आयोगका सदस्यहरूले भत्ता मात्रै खाने यस्ता भएका घटनालाई चाहिँ मेलमिलापका द्वारा सर्ट आउट नगर्ने, समाधान नगर्ने अनि त्यसपछि चाहिँ जब त्यस्ता विवादास्पद व्यक्तित्वहरू जब संवैधानिक पदमा जान्छन् अनि कन्ट्रोभर्सी त निक्लिन्छ नि, किन अदालतको केस छ, पेन्डिङमा छ, त्यसलाई त्यसै राखिएको छ, अनि पीडितहरू कराउँछन्, पीडितहरू त्यति बेर उग्र भएर आउँछन्, रिट हाल्छन्, यसलाई सत्य निरूपण आयोग र मेलमिलाप आयोगबाट सर्ट आउट गरिसकेको परिस्थिति भए आज यहाँ कोही बोल्न सक्दैन थियो होला नि।
अब सत्य निरूपण मेलमिलाप बेपत्ता सम्बन्धी आयोगमा त पदाधिकारी भागबन्डाको हिसाबमा राखेका छन्। उनीहरूलाई भागबन्डा यसो रूपमा छ कि जे दलहरूले भन्छन्, जे नेताहरूले भन्छन्, उनीहरूले त्यही त्यही गरून् भन्ने हिसाबबाट भागबन्डा गरिएको हो, होइन?
हो, त्यसले गर्दा जब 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 भागबन्डैको राजनीति हो भने र त्यो भागबन्डाबाट समाधान निकालिएको छैन भने त्यसको के अरे जिम्मेवारी र त्यसको भुक्तभोगी अग्नि सापकोटा, प्रचण्ड अनि धेरै कामरेडहरूले लिनुपर्छ
अग्नि सापकोटा सभामुख भएकोमा तपाईँहरूको चित्त बुझाइ छ कि छैन?
होइन। अब हाम्रो अग्नि सापकोटा किन उनी चाहिँ निर्वाचित सांसद हुन्, त्यो दलको नेता हुन्, अब बहुमतद्वारा प्रतिपक्षी समेतले त्यसलाई प्रस्ताव पारित गरेर भएको हो। हामीले विपक्षमा भोट हाल्न भनेर बसेको परिस्थिति हो। अब त्यो संवैधानिक हिसाबले चाहिँ हाउसले नै इलेक्ट गरेकोमा हाम्रो केही अब्जेक्सन छैन।
भनेपछि कता कता तपाईँहरू यो अपराधलाई संरक्षण गर्नुहुन्छ क्या हो? रेशम चौधरीलाई पनि तपाईँले आम माफीको कुरा गर्नुभयो।
हामीले अपराधलाई संरक्षण गरेको होइन, हामी गरे
अग्नि सापकोटा विरुद्ध मुद्दा चलेको छ होइन, पीडितहरू कराइरहेका छन्,
हो। पीडितहरूलाई सन्तुष्ट
ती पीडितको आवाज चाहिँ समाजवादी पार्टीले नसुन्ने
बनाउने, त्यसलाई चाहिँ के रिकन्सिलिएसन र बेपत्ता आयोगबाट चाहिँ समाधान गर्ने, नेताहरूलाई त्यसमा कटघरामा उभ्याउने, छलफल गराउने, राज्यले त्यसको ओनरसिप लिएर समाधान गरिदिएको भए त, ती समस्यालाई समाधान गरिदिएको भए त आज नौबत आउँदैन थियो नि। त्यसले गर्दाखेरि यो उब्जाइराख्ने अनि त्यसपछि बेला बेलामा नेताहरूमाथि त्यो काउसो थोपरिने
होइन, राजनीतिक लेनदेनको विषय बनाए नेताहरूले। यहाँ के भने पीडितहरूको आवाज बुझ्दिने, पीडितलाई न्याय दिने भएन।
हो।
जब भागबण्डामा गयो शीर्ष नेताहरू, माथिल्ला नेताहरू त्यसलाई सम्झौताको विषय बनाउने भए होइन, आफ्नो राजनीतिक लाभ र हानिसँग जोड्ने भए, तर जो खास पीडित हो त्यसको आँसु नपुस्ने भए।
हो, अब यहाँ के हुनु पर्थ्यो?
यो कुराको समर्थन तपाईँहरूले किन गर्ने?
हो होइन, त्यो आँसु पुछिनु पर्थ्यो, त्यो ती पीडितहरूको आँसु पुछिनु पर्थ्यो। त्यो आँसु पुछिने बनाउने जुन कमिसन थियो त्यसले कार्य गर्न दिनु पर्थ्यो, नेताहरूलाई उनीहरूलाई कार्य गराउनु पर्थ्यो। त्यसले गर्दा यो राज्यको असफलता हो, राज्य सञ्चालन गर्नेहरूको असफलता हो।
हो, त्यो चिजमा त तपाईँहरूले विरोध गर्नु पर्यो नि त।
त्यो हामी हाउसमा बोल्छौँ, त्यो हामी एकदम विरोध गर्छौँ, त्यो कुरालाई त विरोध गर्छौँ।
प्रतिपक्षी दलको धर्म त त्यो हो नि।
त्यही कारण त भनेको हो।
अब प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस, उसले त भागभन्डा गर्छ, सत्तारूढ दलसँग मिलेर नेपाली काङ्ग्रेसले भागभन्डा गरिएको छ।
भागभन्डा गर्यो
तपाईँहरूलाई त यो गोल्डन अपर्च्युनिटी हो, यो बेलामा विरोध गर्ने होइन, विरोध गर्नुहोस् न।
हो। त्यो विरोध गर्दा हामी के भनिरहेछौँ भने तपाईँले जो कमिसन बनाउनु छ त्यो कमिसन एक्ट गर्नु पर्यो, होइन भने त्यो डिजल्भ गरेर छोड्नुहोस्, सबै केस अदालतमा लग्नुहोस् नभए।
त्यो चिज समाजवादीले मुखरित गरेको खै,
अब गर्छौँ नि, समय आउँछ नि त्यो कुरालाई।
मौका पाए सत्तामा जाने होइन, त्यस्तै त हो नि।
होइन, मौका पाए सत्तामा जाने होइन, आफ्नो एजेन्डा र मागसहित समाधानका लागि सत्तामा जाने, मुलुकमा राजनीतिक स्थिरता, शान्ति र समृद्धिका लागि सत्तामा जाने।
अनि समाजवादीले चाहिँ आफ्नो संविधान संशोधनको कुरालाई कहाँ पुर्यायो?
होइन, त्यो हाम्रो संशोधनको मुद्दा कायमै छ, त्यसलाई हामी आम जनताको बिच चाहिँ लिएर जान्छौँ। हाम्रो पार्टीको प्रतिनिधिमा पनि त्यो मुद्दालाई हामी उठाएका हुन्छौँ र आफूले गरिने आमसभा, राजनीतिक आमसभा पनि उठाएका हुन्छौँ।
राजनीति गर्ने एउटा बहाना संविधान संशोधनको कायमै छ भन्नु पर्यो।
बहाना होइन, रियल मुद्दा हो, बहाना होइन। किनभने संविधान जारी भएको संविधान चाहिँ लाई परिमार्जन गर्ने प्रक्रियाहरू नै छन् हो।
यो संविधान संशोधनको विषयलाई समाजवादी र राजपाले माई खाने भाँडो बनाए कि
अनि बाँकी खाने भाँडो भन्दा पनि त्यो संशोधन गरेर मुलुकमा स्थायी शान्ति र राजनीतिक स्थिरता ल्याऊ भन्ने माग गरेको
खै त। 2/3 मेजोरिटी हुँदा 2/3 मेजोरिटीको गभर्मेन्टमा तपाईँको पार्टी थियो, सिङ्को भाँचिएन।
होइन। अब प्रधानमन्त्री नै धोकेबाज निस्किसकेपछि र प्रधानमन्त्रीलाई त्यो प्राथमिकतामा नदेखेपछि, प्रधानमन्त्रीलाई प्राथमिकता आफ्नै जिउ आफ्नै स्वास्थ्यको लागि छ, आफू कसरी लामो बाँचौँ भन्ने बाहेक प्रधानमन्त्रीको कुनै प्राथमिकता नभइसकेपछि के गर्न सक्नुहुन्छ?
प्रधानमन्त्री मात्रै दोषी हुन् कि त्यो पार्टीका अर्का अध्यक्ष पनि हुनुहुन्छ, त्यो पार्टी छ।
होइन, उहाँ पनि त्यत्तिकै दोषी हो, छ, पार्टी नै छ,
साँच्चै यो देशमा संविधान संशोधनको आवश्यकता छ र?
एकदम छ। अहिले संविधान संशोधनको आवश्यकता त्यही मेलमिलाप आयोगहरूलाई नै सही गर्नको लागि छ। तपाईँको प्रदेशको बाउन्ड्रिजलाई तलमाथि सामान्य गर्न सकिन्छ नि, त्यसलाई लचकताका साथ बाउन्ड्रिजहरूलाई तपाईँको रिओरिएन्टेड गर्ने आवश्यकता छ। तपाईँको सङ्घीयताको हकमा सङ्घीय प्रदेशलाई अझ बढी अधिकार प्रदत्त बनाउने आवश्यकता छ। हामी अहिले सबै कुरो केन्द्रमुखी छ, केन्द्रीय मन्त्रालयहरू पनि केन्द्रमुखी छन्। सङ्घीय प्रदेश र सरकारलाई अधिकार र स्रोत साधन दिइ नरहेको अवस्था छ। करका जुन हुन्छन् प्रादेशिक सरकार र नगरपालिका जो स्थानीय सरकार छ हो, उनीहरूको बिचमा कर उठाउने कुरामा झगडा लगाइदिएको छ।
अब थुप्रै कुरा छन् राजनीतिक एजेन्डाहरू, अब यो थुप्रै राजनीतिक एजेन्डाहरू तपाईँहरूसँग छन् होइन। अब तपाईँहरू विपक्षीको बेन्चमा हुनुहुन्छ, काङ्ग्रेस पनि विपक्षीको बेन्चमा छ, बस्न त बसेको होइन। अब के समाजवादी पार्टी र कङ्ग्रेसले विपक्षीको बेन्चबाट आपसी अलायन्स सुरु गर्छन्?
होइन, अब एउटा राष्ट्रिय सभाको निर्वाचनमा त हामीले सुरु गऱ्यौँ हो। अब आगामी दिनमा चाहिँ नेपाली काङ्ग्रेसले र हामीले पनि नेपाली काङ्ग्रेसप्रतिको को एक आपसको भूमिकालाई चाहिँ हामीले चाहिँ समयको आवश्यकता हो, गठबन्धन गरेर नै कम्युनिस्ट सत्ताधारीलाई चाहिँ सत्ताच्युत गर्न सकिन्छ र प्रजातन्त्रवादीहरू चाहिँ एउटा खेमामा एउटा गठबन्धनमा आउनुपर्छ भन्ने कुरो चाहिँ नेपाली काङ्ग्रेसले रियलाइज गर्यो भने यो गठबन्धन, चुनावी गठबन्धन अगाडि बढ्न सक्छ।
यो भयो के तपाईँले अब यो कम्युनिस्ट गठबन्धन विरुद्ध प्रजातन्त्रवादी भन्ने दुईटा शब्द प्रयोग गर्नुभयो होइन? उपेन्द्र यादवज्यू त his pure communist
He was communist.
होइन? Baburam Bhattarai was, Baburam Bhatt not was, Baburam Bhattarai is also a communist, is communist leader.
No, he is not. He was. उहाँहरू होइन, म पनि त पूर्व काङ्ग्रेस। हामीले पार्टीको नाम समाजवादी राख्यौँ, पार्टीको सिद्धान्त र विचार हेर्नुभयो भने कम्युनिस्ट आइडियोलोजी र कम्युनिस्ट जार्गन शब्दहरू हामीले प्रयोग गरेकै छैन। हामीले आफूलाई लोकतान्त्रिक समाजवादी भनेर व्याख्या गरिरहेका छौँ। के मान्छे परिवर्तनशील हुन सक्दैन?
भनेपछि उपेन्द्र यादव र बाबुराम भट्टराई कम्युनिस्ट होइनन्,
होइनन्।
उनीहरू डेमोक्रेट हुन्।
अ कम्युनिस्ट टर्न डेमोक्रेट, त्यसरी बुझ्नु न तपाईँ।
कलर परिवर्तन भयो, छेपारो जस्तै।
कलर परिवर्तन होइन, समय अनुसार पार्टीको नाम, विचार, सिद्धान्तलाई परिमार्जन गर्दै गैर कम्युनिस्ट भएर प्रजातान्त्रिक भएर यो मुलुकलाई समृद्धि र लोकतन्त्रलाई चाहिँ संस्थागत विकास गर्न सकिन्छ भन्ने मान्यताका साथ, समाजवाद पनि ल्याउन सकिन्छ भन्ने मान्यताका साथ अगाडि बढेको पार्टी हो।
त्यसो हो भने त काङ्ग्रेस र समाजवादीले एकता गरे भइहाल्यो नि,
अनि एकताको कुरा छोड्नु न, गठबन्धनै गर्दा हुन्छ नि।
किन छोड्ने? एकता गरे भइगयो नि।
अब एकता तपाईँको इच्छा होला एकता, तर हामी के भन्छौँ भने हामी वैकल्पिक शक्तिको निर्माणको क्रममा भएको हुनाले चाहिँ हामी दुईटा पार्टीको बिच चाहिँ कम्युनिस्ट सत्ताधारी पार्टीको विरुद्ध चाहिँ चुनावी गठबन्धन र आन्दोलनकारी गठबन्धन बन्न सक्छ, आन्दोलनको लागि गठबन्धन बन्न सक्छ, त्यसको लागि हामी ओपन छौँ।
मेरो इच्छा होइन, प्रश्न हो। एउटा कुरा, राजपासँग एकताको कुरा गर्दा तपाईँहरूलाई केही हुँदैन, ठिक छ ओके। काङ्ग्रेससँग एकताको कुरा गर्दा किन टाउको दुख्छ?
होइन, काङ्ग्रेससँग एकताको कुरा गर्ने कुरामा दुईटै पार्टीको नेतृत्व र दुईटै पार्टीको नेतृत्व मानसिक रूपमा, भौतिक रूपमा तयार हुनुपर्छ। त्यो कदापि त्यो परिस्थिति छैन। त्यसले गर्दाखेरि के छ भने प्रजातन्त्रवादी शक्तिहरू एक ठाउँमा उभिनुपर्छ भन्ने हकमा चाहिँ हामी नेपाली कङ्ग्रेससँग गोल्डन ह्यान्डसेक गर्न सक्छौँ।
भनेपछि प्रजातान्त्रिक शक्ति भनेपछि राजपा पनि आइगयो, तपाईँहरू भइहाल्नुभयो, राप्रपा भन्ने दुईवटा छन् ती पनि भए।
आएको भयो, ती पनि आए।
यो अलायन्स चाहिँ डेमोक्रेटिक फोर्सेसहरूको अलायन्स के का लागि?
यो कम्युनिस्ट सत्ताधारी जुन किसिमको एकलौटी हिसाबले सत्ता चलाउने अनि मुलुकलाई तपाईँले भनिहाल्नुभयो नि, मुलुकलाई चाहिँ द्वन्द्वबाट समृद्धितिर लिएर जाने चाहिँ भन्ने हो भन्ने, तर क्रियाकलाप त्यसो नगर्ने।
अब के ढाल्ने त यो सरकार
होइन, सरकार त अद्यावधि निर्वाचनबाट ढाल्दा भइहाल्यो नि।
होइन? अलायन्स तपाईँहरूको जो भन्नुभयो त्यो अलायन्सले के काम गर्छ त?
अब त्यो अलायन्स त्यसरी फर्मल अलायन्स भएकै छैन, अलायन्सका साझा मुद्दाहरू पनि तय भएका छैनन् हो। हामीले गत राष्ट्रिय सभाको निर्वाचनको हकमा चाहिँ चुनावी गठबन्धन चाहिँ गऱ्यौँ हो, बाँकी कुरो दुईटा पार्टीको बिच अगाडि बढेको छैन।
यो अलायन्स गर्ने कम्युनिस्ट अधिनायकवादको विरुद्धमा
होइन, अलायन्स गर्ने कुरामा समाजवादी पार्टी खुला छ, अब हुन्छ हुँदैन होइन, खुल्ला छ।
गर्नुपर्छ भन्ने तपाईँको मान्यता।
हामी यसमा बहस गर्न, साझा मुद्दा तय गर्न पहिलाउन हामी तयार छौँ।
अब अर्को कुरा के भने जनजीविकाका कुराहरू यो देशमा कसैले उठाएन होइन, दिन प्रतिदिन महँगी छ। हुन थाल्यो कस्तो भने 35 लाख कुखुराका चल्ला मारेर कुखुराको मासुको मूल्य बढाउने, त्यो हाम्रै देशमा देख्न पाइयो।
हजुर हजुर। अब त्यही त, व्यापारी पोस्ने, उद्योगपति पोस्ने, आम किसानलाई समयमा मल उपलब्ध गराउन नसक्ने, मललाई सब्सिडाइज गर्न नसक्ने र दिनानुदिनको जुन तपाईँको प्रयोग गर्ने खाद्य पदार्थहरूको दाम बढ्ने हो, अनि जुन कुरो केही हदसम्म आयात गरेर पनि यहाँ मूल्यलाई सस्तो राख्न सकिन्थ्यो त्यो परिस्थिति पनि निर्माण हुन नदिने र यिनको उत्पादनलाई पनि तपाईँको घटाएर अनि केही मुठीभर व्यापारीलाई मोनोपोली गरेर चाहिँ महँगी बढाउने जुन खेल भइरहेको छ, यो नै हो सर्वसत्तावादी चरित्र
त्यही त, यी विषयहरू सधैँ ओझेलमा पर्ने होइन।
हो। समस्या के भयो भने हामी राजनीतिक दलहरूमा के कमी छ, विशेष गरी विपक्षी राजनीतिक दलहरूमा के कमी छ भने दिनादिनको मान्छेको जैविक जीवनयापनका जुन सवालहरू छन्, जसले ऊ जीवनयापन सहज होस्, उसले सरल होस्, के अरे तपाईँको धुलो धुवाँ सडकमा हिँड्दा खान नपरोस्, के अरे सुरक्षित के अरे तपाईँको हिन्डुल गर्ने परिस्थिति निर्माण होस्, समाजमा शान्ति फैलियोस्, मान्छे सुरक्षित अवतरण गर्न सकुन् र आफ्नो व्यक्तिगत, सामूहिक, पुँजीगत समृद्धिका लागि मान्छे अगाडि बढोस्, समाज अगाडि बढोस् भन्ने जुन परिस्थिति निर्माण गर्नुपर्ने हो, त्यो परिस्थिति निर्माण भएको छैन। अपराधहरू बढ्दा छन्, महँगी बढ्दो छ, बेरोजगार बढ्दो छ,
भनेपछि government completely failure, government completely failure हो।
गभर्मेन्ट कम्प्लिटली फेलियर र प्रादेशिक सरकारहरू चाहिँ मुख दर्शक भएर केन्द्रले कहिले दिन्छ र हामी सञ्चालित हुन्छौँ भनेर बसेका छन्। प्रादेशिक सरकारहरूले आफूलाई एसर्टिभ भएर केन्द्रीय सरकारसँग बार्गेनिङ गर्ने, आफ्नो अधिकार र आफ्नो उसको लागि अहिलेसम्म आजको मितिमा प्रादेशिक पुलिस हुन सकेको छैन। एउटा त्यहाँ प्रहरी सम्बन्धी कानुन केन्द्रबाट ल्याएर त्यही अनुसार प्रादेशिक प्रहरी सुरक्षाको हिसाबले प्रादेशिक प्रहरीहरू विभाजित हुनुपर्ने, त्यो हुन सकेको छैन। सानो एउटा शान्ति सुरक्षाकै हकमा मैले कुरा गर्दा 2 वर्ष 2.5 वर्ष भइसक्यो सरकार।
सरकार अब पूर्ण असफल भएको भने त प्रधानमन्त्रीले राजीनामा दिए भइगयो नि, होइन?
होइन, हामीले राजीनामा मागेकै छौँ नि। यस्तो के अरे स्वास्थ्य स्थिति यति कमजोर भएको प्रधानमन्त्री जो एक्टिभली काम गर्न सक्दैनन्, हो सक्दैनन्, उहाँले राजीनामा दिएर आफ्नै पार्टीको अन्य कोही नेतृत्वमा उहाँले चाहिँ ट्रान्सफर गर्नुभयो, पावर ट्रान्सफर गर्नुभयो भने त्यो जस्तो नेकपालाई हेल्दी एक्सर्साइज नेकपाको केही पनि हुँदैन।
हस्, हुन्छ, thank you very much.
धन्यवाद।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।